गेमको प्रेडिक्सन के छ?
यहाँ?
हजुर।
मलाई लाग्छ हामीले खेल जित्छ, हामीले खेल जित्छ। बट बङ्गलादेशको तिनजना खेलाडीले चार चार गोल गरेको छ कि, होइन? अनि उनीहरूको जो सायद त्यो खेलाडी यदि त्यो दिन रेड कार्ड, सागरिका।
सागरिका।
सागरिकाले रेड कार्ड नपाएको भए अझै उनको गोल थपिन्थ्यो। त्यो पछिको खेल न खेल्न नपाएको भएर नदेखिएको हो धेरै, होइन? सो त्यसपछि उनीहरूको धेरै गोल पनि हुन सकेन नि। So we need to know कि Sagarika is one of the main player र भनेपछि सागरिकालाई हामीले होल्ड गरेरै च्यापेरै राखिराख्नुपर्ने जरुरी देखि नै सकेको छ, होइन? अनि I believe आजको स्कोर 2-1 हुन्छ।
2-1
2-1 हुन्छ। It's gonna be a tough battle. नेपालले जित्न चाहिँ जित्छ, 2-1 जित्छ हामीले। It's been a long time हामीले कुनै भिक्ट्री नजिक नजिक पुगेर थोरै केही सानो मिस्टेकले गर्दाखेरि हामी हारेर, आज हामी जित्छौँ।
मलाई चाहिँ के लाग्छ भने दाइ, हामीले यो टिमले गर्ने गल्तीहरू अगाडिको खेलमा गरिसक्यो, होइन? टेम्परमेन्टको कुरादेखि लिएर, होइन, सबै डिफेन्सिभ कुराहरूदेखि लिएर, र यो गेम यसरी पोइज भएको छ कि यसमा धेरै आज मिस्टेक नहोला र प्रशिक्षकले पनि धेरै एक्सपेरिमेन्ट गर्नुहुन्न। उहाँले आफ्नो एउटा प्लेइङ सेट भेटाइसक्नु भयो र सबमा पनि कुन बेला कसलाई छिराउने, if things go according to plan उहाँले गर्नुहुन्छ। आज हामी क्लिन सिट राख्छौँ, 2-0 जस्तो लाग्छ मलाई चाहिँ।
2-0 and 2-1 Nepal.
Audience के भन्नुहुन्छ?
अडियन्स हजुरहरूलाई के छ र अडियन्सलाई सोध्दै गर्दा नन्दिनीजीको के छ त prediction?
Audience के भन्नुहुन्छ? I'm too scared के। I'll say 1-0 Nepal.
Tight game, होइन?
हजुर।
है, अब हुन त यो ग्राउन्ड पनि चेन्ज गरिसकेपछि यो अहिले बाँकी खेलाइएको ग्राउन्डहरू चाहिँ ठिकै नै छ। सुरुको डिजास्टरै थियो, होइन?